अब उहाँहरू अब सम्पर्कमा आउनुहोस्, यसरी लुकेर नबस्नु होला होइन। धेरै दिन कति नै लुकेर बस्नुहुन्छ र सम्पर्कमा आउनुहोस्, किनकि यदि हिँड्नु नै थियो भने त अब त्यो अर्काले परिश्रम गरेर कमाएको हो नि त, परिश्रम गरेर किनेको हो नि त, त्यो किन बोक्नु थियो भन्ने कुरा मेरो एउटा।
तपाईँले कतै देख्नु भएको छ भने कृपया प्रहरीलाई खबर गरिदिनु होला।
कल डिटेल्स निकाल्दा चाहिँ अनि तपाईँको केटासँग लास्ट फाइनल चाहिँ 12 बजीसम्म चाहिँ कन्ट्याक्ट भएको भेटियो।
दर्शक महानुभावहरू, यति बेला म बुढा नीलकण्ठमा आएको छु र एकजना दाई हुनुहुन्छ। दाईको श्रीमती फरार हुनुभएको छ, हराउनु भएको छ, कोठाबाटै हराउनु भएको छ। यस विषयमा उहाँले म केही बोल्न पर्यो, उहाँ अत्तोपत्तो छैन भनिसकेपछि हामी आइपुगेका छौँ। दाई, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
तपाईँको खासमा श्रीमती हराएको भन्नुभयो, खास कस्तो कन्डिसन हो तपाईँको?
कस्तो भन्नाले तपाईँको म चाहिँ त्यो दिनमा जुन एकादशीको दिन थियो 11 गते, त्यो दिनमा चाहिँ म चाहिँ सरसल्लाहले राम्रैसँग ड्युटी गएको थिएँ। 10 बजे जानुपर्ने थियो मेरो ड्युटी चाहिँ। म 10 बजे ड्युटी गइसकेपछि चाहिँ तपाईँको मलाई 10:30 11 बजीतिर चाहिँ मलाई फोन आयो। फोन आइसकेपछि अनि मैले फोन उठाएँ। फोन उठाएपछि मैले बोलेको भने 36 सेकेन्ड बोलेर रहेछ। त्यसमा चाहिँ उहाँले सोध्नुभयो दराजको चाबी कहाँनिर छ भनेर। अनि मैले त्यहीँनिर छ, हजुर श्रीमतीले मलाई त्यति सोधिसकेपछि मैले दराजको चाबी त्यहीँनिर छ त न हेर न भनेपछि अनि मैले फोन काटिदिएँ।
तपाईँको श्रीमतीले?
उहाँले अब दराजको चाबी किन खोज्नुभयो त्यो मलाई थाहा भएन, मैले त्यति बेला अब त्यस्तो शङ्का गरिनँ। अनि म ड्युटी सकेर 3 बजे फर्किसकेपछि चाहिँ तपाईँको म आउँदाखेरि ढोकामा चाबी लागेछ। कसरी चाबी लाग्यो? अनि मैले ढोकामा चाबी लाग्ने बित्तिकै मैले अनि कसैलाई चाबी दिएको छ भने मैले शङ्का गरिनँ। शङ्का नगरिसकेपछि अनि उहाँलाई मैले डाइरेक्ट कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि सम्पर्क हुन सकेन भन्यो, फोन लागेन।
फोन लागेन त्यसपछि?
फोन नलागिसकेपछि मैले अनि उता मेरो अङ्कल यतै नजिकै बस्नुहुन्छ, उहाँकोमा गएर अनि चाबी राख्न दिनुभएको छ कि यहाँ भनेर भाइहरू हुनुहुन्छ, भाइलाई सोधेँ मैले, अनि छैन भन्नुभयो। अनि त्यसपछि फेरि यहाँ आएर अनि सोद्धाखेरि चाहिँ अनि घरबेटीको सानो छोरो छ, सानो छोरोलाई दिएर राखेको रहेछ। अनि चाबी खोलेर भित्र पसिसकेपछि अनि कपडा धोएर अघिल्लो दिन मात्रै कपडा धोएर तयारी भएको थियो, सबै कपडा धोइसकेको थिएँ। अब किनकि गाउँ गएर आएको थिएँ तिहारमा, अनि त्यसरी कपडा धोइसकेपछि अनि त्यो नयाँ नयाँ कपडा जुन छ त्यो चाहिँ प्याक गरेर जेब्रा झोलामा हालेर ह्यान्डब्याग सबै बोकेर अब ह्यान्डब्याग सबै खोज्दाखेरि चाहिँ सुनको बिलहरू चाहिँ यतातिर देखियो। अनि सुनको बिलहरू चाहिँ बाहिरै राखेर अनि त्यसपछि मान्छे नभएपछि अनि मैले कन्ट्याक्ट पनि हुन सकेन। त्यसपछि उसको मम्मीलाई अनि तुरुन्तै अनि कन्ट्याक्ट नभएपछि फोन गरेँ। फोन गरेपछि चाहिँ हजुर माइतीलाई उसको आफ्नै मम्मीलाई फोन गरेँ।
उहाँको माइतीलाई फोन गर्नुभयो तपाईँले?
मम्मीले फोन गर्दाखेरि चिन्ता नगर्नुहोस् अब ठिकै छ, जहाँसुकै जाओस् भन्नुभयो उहाँले।
किन कस्तो मम्मीले नै जहाँसुकै जाओस् भन्नुको खास के थियो? पछि केही बुझ्नुभयो त्यहाँभित्र?
मैले त्यस्तो अनि त्यसपछि उहाँले त्यो भन्नुभएपछि चिन्ता नगर्नु भन्नुभयो, जहाँसुकै जाओस् भन्नुभयो। त्यसपछि मैले अनि केही ठिकै छ नि त अब आज एक दुई दिन कुरौँ भनेर म चुप लाएर बसेँ। बसिसकेपछि अनि मैले अनि अब यसो शङ्का बेलुका अब यसो सोचेँ, सोचिसकेपछि होइन यिनीहरूको पक्कै कल डिटेल्स निकाल्नुपर्छ भनेर मैले कल डिटेल्स निकाल्न गएँ एनसेल सेन्टरमा गएर। कल डिटेल्स निकाल्दा चाहिँ अनि तपाईँको केटासँग लास्ट फाइनल चाहिँ 12 बजीसम्म चाहिँ कन्ट्याक्ट भएको भेटियो। अनि त्यो
त्यही हराएकै दिनको 12 बजीसम्म।
हजुर हराएको दिनको 12 बजीसम्म कन्ट्याक्ट भएको भेट्यो। अनि लोकेसन पनि तपाईँको लोकेसन हेर्दा चाहिँ यहाँबाट लगेको सिमको लोकेसन हेर्दा चाहिँ तपाईँको यहाँबाट 12 बजीसम्म कन्ट्याक्ट भएको भेटियो। अनि 12 बजेर उता चाहिँ जोरपाटी नयाँ बस्तीमा पुगेर चाहिँ 1 बजेर 5 मिनटमा चाहिँ सिम निकालेको भेटियो लोकेसन चाहिँ होइन। अनि त्यहाँ गएर पनि हामीले कुरा चाहिँ गऱ्यौँ। त्यहाँको वरिपरिको बासिन्दाले चाहिँ यस्तो मान्छेहरू हामीले देखेको छैनौँ भन्यौँ, ठिकै छ भनेर। अनि यतिकै गर्दाखेरि अनि मैले अनि फेरि भोलिपल्ट 13 गते चाहिँ अर्को अब सोच्दै गएँ, सोच्दै गएँ, सोच्दै जाँदाखेरि अनि केटाको नम्बरमा पक्कै इमो त खोलेको होला नि भनेर शङ्का गरेँ। शङ्का गर्दाखेरि अनि यसो इमोमा कनेक्सन भयो। इमोमा कनेक्सन हुँदाखेरि उनीहरूको सबै फोटोहरू आयो। फोटोहरू आइसकेपछि अनि उनीहरूसँगै बसेको फोटो पनि आइसकेपछि अनि त्यसपछि चाहिँ मलाई अनि अब चाहिँ मैले चाहिँ अब स्वीकार्य हुने छैन भनेर अनि म त्यस्तै अनुसार अनि बसेँ।
जस्तो सुनको कुरा गर्नुभयो, बिल छ भन्नुभयो, कति तोला थियो सुन खासमा बिल?
हजुर सुन चाहिँ तपाईँको एउटा तिलरी अनि रिङ चाहिँ पहिल्यै हराएको भन्नुभएको थियो। अब हराएको होइन रहेछ भन्ने कुरा अहिले बल्ल प्रुभ भइरहेछ होइन। अब पहिल्यै धेरै अगाडि म आउनुभन्दा अगाडि हराएको भन्नुभयो होला नि त, आफ्नो घर परिवारले हराएको भनेपछि होला भनेर विश्वास गरेँ। अहिले चाहिँ अनि बिल सबै छ, बिल भएपछि अनि हराएको होइन रहेछ भन्ने कुरा चाहिँ अहिले प्रुभ भयो। मङ्गलसूत्र थियो त्यो पनि हराएको, सबै हराएको बिल छ सर, बिल सबै छ।
बिल तपाईँसँगै छ अहिले?
अब त्यो सबै हराएको भन्ने कुरो भयो, त्यो भएपछि मैले पनि होला भनेर विश्वास गरेँ आफ्नो घर परिवारलाई होइन। म चाहिँ अनि घर परिवारमा अब ड्युटी गएर आएर पनि सबै काम सघाउने गर्थेँ, कपडा धुने, भाँडा माझ्ने, खाना पकाउने, सबै काम सघाउने गर्थेँ मैले।
कस्तो अलिकति श्रीमती पहिलेदेखि नै तपाईँसँग झैझगडा हुने खालको टाइपको, केही रिसाबासी हुने खालको, त्यस्तो कहिलेकाहीँ झगडा हुने कुटाकुटी हुने त्यस्तो हुन्थ्यो घरमा?
त्यस्तो त हाम्रो त्यस्तो ठुलो झगडा कहिले पनि भएन, सानोतिनो मुखैले डिस्कस कहिले काहीँ हुन्थ्यो, तर त्यस्तो शङ्कास्पद हिसाबले कहिले पनि डिस्कस त्यस्तो चलेन।
जस्तो उहाँ तपाईँ कहिलेकाहीँ आउँदाखेरि सँगै हुँदाखेरि झर्के जस्तो गर्ने, अलि फोनहरू गर्ने, म्यासेजहरू मोबाइलमा आउने, म्यासेन्जरमा कुराकानी हुने, त्योभन्दा पहिला तपाईँ भाग्नुभन्दा पहिला तपाईँलाई केही आशंका थियो कि थिएन त्यस्तो?
हजुर हजुर, त्यस्तो कुनै शङ्का गरिनँ सर मैले। त्यहाँ त्योभन्दा अगाडि मैले कहिले पनि त्यस्तो भेट्दा पनि भेटेन। म छौन्जेल, जब मसँग छौन्जेल उसले त्यस्तो कन्ट्याक्ट पनि भएन होइन, कसैले फोन पनि गरेको पाइएन। अब जब गयो त्यसपछि अनि मैले अनि कल डिटेल्स निकालेर ल्याउँदाखेरि चाहिँ त्यो केटासँग चाहिँ बढी कुरा गरेको पाइयो। अनि जब म चाहिँ अब दसैँमा चाहिँ माइतमा अगाडि नै पठाएँ मैले उसलाई। अगाडि नै पठाइसकेपछि अनि म फेरि टिकाको भोलिपल्ट म गएँ। टिकाको भोलिपल्ट गइसकेपछि अनि म चाहिँ अनि फेरि फर्किन्छु भन्दाखेरि होइन म पनि फर्किने, मैले चाहिँ तिहारसम्म उतै बस, अब किन तिहारमा नै आउनुपर्ने भएपछि होइन भाइले टिका लाउनुपर्छ उतै बस भन्दाखेरि होइन म पनि जाने भन्न थालेँ। अनि ल ठिकै छ नि त, त्यसो भए म त गाउँ जानुपर्ने हुन्छ, गाउँमा मेरो धान काट्नुपर्ने छ, धान काटेर भित्री आएपछि मात्रै म फर्किन्छु भन्दाखेरि होइन म पनि धान काट्नै जाने भनेर खुसी भएर फर्केँ कि मान्छे सँगै आएँ, सँगै अनि धान सान काटेर पनि फेरि अनि काठमाडौँमा पनि सँगै आइयो।
सँगै आउनुभयो, गाउँ गएर धान काट्नुभयो, धान काटेर पनि काठमाडौँ फेरि सँगै आउनुभयो।
सँगै आएपछि अनि तपाईँको कस्तो भयो भन्दाखेरि अनि फेरि म गाउँबाट आएको 2 दिन बसेर यहाँ फेरि यता बसेर अनि उता सानोतिनो काम थियो गाउँमा, छुट्टी पनि थियो मेरो यता, अब 1 महिना छुट्टी थियो। अनि त्यस कारण
खास तपाईँ जब चाहिँ केमा गर्नुहुन्थ्यो यहाँ
यता बुढानीलकण्ठ स्कुलमा जाउँ पढ्छु।
स्कुलमा? तपाईँ पढाउनु टिचर हो, केमा गर्नु?
हजुर, टिचर होइन, त्यहाँनिर त्यो होस्टल स्कुल हो, त्यहाँ किचन डिपार्ट छ, अब त्यहाँ अरू कामहरू पनि हुन्छ, अरू किचन डिपार्टमा काम गर्छु म।
ए अँ।
अनि त्यहाँनिर अनि तपाईँको म चाहिँ फेरि गाउँबाट फर्किने बित्तिकै 2 दिन पछाडि म गाउँ नै फर्किहालेँ फेरि यहाँ आएर पनि। अनि उस चाहिँ अनि उसको हजुरबा भेट्नको लागि भनेर यहाँ भक्तपुरमा जानुभयो होइन। भक्तपुरमा जाँदा चाहिँ अनि हजुरबाको अब अङ्कल पनि हुनुहुन्छ उहाँ, अनि त्यसपछि हजुरबालाई भेट्छु भनेर जानुभयो। हजुरबालाई भेट्न जाने क्रममा चाहिँ उहाँ चाहिँ 3 दिन जति त्यतै बस्नुभयो होइन। अनि हामी त म त गाउँमा थिएँ, अब त्यस्तो कुराकानी हुँदै थियो, अलिअलि कुरा त फोनमा त कुरा भइरहेको थियो। अनि कहिले फर्किन्छ भन्दाखेरि भोलि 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 फर्किन्छु भने मान्छे भोलि भोलि भन्दाखेरि 3 दिन उतै बस्नुभएछ। अनि म पनि जुन दिन म फर्केँ उता गाउँबाट त्यही दिन उहाँ पनि फर्किनु भयो। अनि त्यही क्रम
खासमा उहाँ 3 दिनपछि फर्किसकेपछि तपाईँले त्यहाँ हजुरबुवा कहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यहाँ हजुरबुवाकोमा फोन गर्ने सोध्ने केही गर्नुभयो भएन?
मैले त्यो फोन गर्ने अब उहाँहरूको त्यति कन्ट्याक्ट नम्बर पनि थिएन। अब म चाहिँ विश्वास गर्ने मान्छे, अनि त्यही भएर मैले विश्वास गरेर अब हुनुहुन्छ होला भनेर विश्वास गरेँ। अनि त्यसपछि चाहिँ अनि म फर्किसकेपछि बेलुका अनि मभन्दा अलि अगाडि आइपुग्नु भएको रहेछ। अनि म पनि आइपुगेँ, म पनि थाकेर आएको थिएँ, बाइकमा थियो, अनि थाकेर आएको थिएँ। अब अनि खानासाना पकाउन भन्दाखेरि अलिकति झड्केको जस्तो होइन, नबोल्ने, अलि रिसाएको जस्तो। किन भन्दाखेरि 2-3 दिन उता बस्दाखेरि चाहिँ उनीहरू चाहिँ बाहिर निक्लेर घुमघाम गर्न भेटघाट भइसकेको जस्तो रहेछ। अनि त्यो हिसाबले अनि त्यसरी चल्दै गयो। 2-4 दिन फेरि बसियो। बसिसकेपछि फेरि अनि अब तिहारको लागि माइत जाने प्रोसेस भयो। माइत चाहिँ अनि माइत जाने भनेपछि मैले अनि सरसल्लाहले नै सबै सामानहरू किनेर अनि तयारी गरेर अनि ल ठिकै छ नि त माइत जाने भए जाऊ न त, अस्ति नै त्यहीँ बस भनेको मानेनौ भनेर भन्दाखेरि ल ल जाने भनेपछि अनि मैले अनि माइत जाने क्रममा चाहिँ तपाईँलाई अनि यो म चाहिँ बसपार्कसम्म गएर टिकट काटेर म आफै गाडी चढाइदिन्छु नि त, के के अरू फलफुलहरू के लानुपर्ने छ त्यो पनि किनिदिन्छु।
तिहारमा माइत पठाउँदाखेरि
हजुर, त्यो भन्दाखेरि उहाँले अनि पर्दैन म एक्लै जान्छु भन्नुभयो। एक्लै जानु सकिहाल्छ नि, म आफै टिकट काट्छु जान्छु भन्नुभयो। अनि त्यसपछि त्यो क्रममा चाहिँ 28 गते माइत जानुभएको, 28 गते चाहिँ यहाँबाट 6 बजे निक्लिनु भएको बिहान। त्यो दिनमा चाहिँ बाइकमा जानुभएछ उहाँ माइत।
माइत
त्यही अहिले जुन सम्पर्कविहीन भइरहेछ उनीहरू दुईजना त्यही केटासँग माइत जानुभएछ। केटा चाहिँ अब अनि यहाँबाट 6 बजे जानुभएको मान्छे, हामी त म त अस्ति बाइकमा जाँदाखेरि 2.5 घन्टामा पुगेको थियौँ भने उनीहरू त बेलुका मात्रै पुग्नु भएछ। अनि बेलुका पुग्नु 6 बजे हिँडेको मान्छे बेलुका पुग्नु भएछ, ठिकै छ भने मैले अब माइत जानुभएको ठिकै छ, त्यो केटा लगाएको थियो भने मलाई थाहा थिएन।
बिहानै 6 बजे हिँडेको मान्छे
अनि फेरि अब त्यो केटा भन्ने कुरो त अस्ति भर्खर अनि म यहाँ फोटो पाइसकेपछि यताउता थाहा भएपछि मात्रै सोचेँ मैले केटा लगाएको रहेछ भनेर। केटा पनि अनि त्यहाँ लगिसकेपछि आफ्नो बुवा मम्मी सबै भाइ वरिपरिका अब सबैजना जान्छन् गाउँमा होइन, सबैलाई चाहिँ ठुलो मम्मीको छोरा हो भनेर चाहिँ भन्नुभएको रहेछ।
माइतमा पनि लिएर जानुभयो उहाँ।
लिएर जानुभयो, सँगै बस्नु पनि भयो। अब 28 गते जानुभयो, 29 गते बस्नुभयो, 30 गते फर्किनु भएछ।
तपाईँले यो कुरो माइतीले भनेन नि, यो यस्तो यस्तो छ, यस्तो मान्छे लिएर आयो यताउता भन्ने कुरा केही पनि भनेन।
त्यो केही भन्नु भएन उहाँहरूले। अझै पनि अस्ति पनि मैले अनि फोन गरेर सोद्धाखेरि यो मान्छे त अनि होइन अरे, उसको उहाँको मामाले पनि होइन, मैले अनि उहाँको मामाले पनि यो फोटो पाइसकेपछि यो केटा तपाईँको भान्जा हो कि होइन, भान्जीसँग यसरी गएको रहेछ भन्दाखेरि चाहिँ अनि उहाँले होइन म यो मेरो भान्जा पनि होइन, म चिन्दिनँ भन्नुभयो मामाले।
त्यति बेला किन सँगै बस्न दिनुभयो भनेर तपाईँ प्रश्न गर्नु भएन उहाँहरूलाई?
मैले अनि त्यसपछि अनि मैले अस्ति अनि फेरि अनि फोन गरेर उहाँको मम्मीलाई सोद्धा चाहिँ अनि तपाईँको ठुलो मम्मीको छोरा भनेर यसरी यसरी केटा पाल्नु भएछ नि त, तपाईँले घरमै राख्नु भएछ भन्दाखेरि होइन ठुलो मम्मीको छोरा नै हो भन्नुभयो अझै पनि। अनि अहिले चाहिँ कन्ट्याक्टविहीन हुनुहुन्छ, माइतमा पनि
तपाईँको माइती पनि अहिले सम्पर्कमा हुनुहुन्न यसको मतलब?
हुनुहुन्न। म 2 दिन 3 दिनसम्म चाहिँ मैले फोन गरेँ अस्ति, त्योभन्दा भोलिपल्ट तपाईँको 11, 12, 13 गते चाहिँ मैले फेरि फोन गर्दाखेरि फोन उठाउनु भएन। त्यहाँदेखि अनि मैले पनि अब फोन नउठाएपछि मेरो मात्र कर्तव्य होइन भनेर म चाहिँ अनि चुप लाएर बस्न थालेँ।
जस्तो उहाँहरू पनि अहिले सम्पर्कविहीन, तपाईँको माइती पनि सम्पर्कविहीन, तपाईँको श्रीमती पनि सम्पर्कविहीन, दुवैजना।
हजुर हजुर हजुर, दुवैजना सम्पर्कविहीन छन्।
जस्तो यहाँ आइसकेपछि तपाईँले त्यो फोटो जुन देखाउनु भयो, यहाँ दर्शकको अगाडि पनि देखाइदिनुहोस् त त्यो फोटो, एकचोटि फोटो देखाइदिनुहोस्, किनकि उहाँको श्रीमती यति बेला फरार हुनुहुन्छ।
हजुर,
कोही कसैले यदि उहाँले फोटो देखाउँदै हुनुहुन्छ, कोही कसैले यदि उहाँहरू दुवैजनालाई भेट्नुभयो भने सिधा हामीलाई पनि सम्पर्क गर्नुहुन्छ। हामी भन्दा पहिले प्रहरीलाई सम्पर्क गरिदिनु होला। 100मा डायल गरेर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सम्पर्क गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनि त्यो बेला हामी फोटो हेर्दैछौँ। जो तपाईँ विदेश चाहिँ कति वर्ष बस्नुभयो, कुन ठाउँ जानुभएको थियो तपाईँ? फोटो पनि देखाउँदै गरौँ।
म मलेसिया गएको थिएँ सर।
हजुर।
मलेसियामा चाहिँ म 3 वर्ष बसेर आएँ। अब 3 वर्ष बसेर आउँदा पनि हुन त मेरो बुवा पनि बिरामी हुनुहुन्थ्यो, त्यो छुट्टै ठाउँमा थियो होइन। अब खर्च त भइहाल्छ नै, तैपनि खर्च भए पनि मैले लगभग 12-15 लाख रुपियाँ पैसा पठाएँ 3 वर्षभित्रमा। तर त्यो पैसा अहिले 1 रुपियाँ पनि बचेको छैन, किनकि यसरी हिँड्थ्यो भन्ने चाहिँ अहिले चाहिँ बल्ल मैले पत्ता लगाएँ। यसरी हिँडेपछि त पैसा बच्न,
त्यो पैसा तपाईँले यहाँ पठाइसक्नुभयो।
सबै पैसा पठाइछ।
उहाँको फोटो, उहाँको हराएको श्रीमती र ती अन्जान व्यक्ति जो युवा छन्, अन्जान छन्, उनको परिचय केही पनि खुलेको छैन। दर्शक महानुभावले देखिरहनु भएको छ। कृपया स्क्रिनसट गरेर तपाईँले कुनै ठाउँ सामाजिक सञ्जालमा सेयर पनि गर्न सक्नुहुन्छ यो भिडियो, यो फोटोलाई। तपाईँले कतै देख्नु भएको छ भने कृपया प्रहरीलाई खबर गरिदिनु होला। सिधा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। कुन ठाउँमा देख्नुहुन्छ तपाईँले, जहाँ जुन ठाउँमा देखे पनि। उहाँको फरार हुनुहुन्छ अहिले श्रीमती, लगभग एक हप्ता 10 दिन पुग्न थालिसक्यो। यसको लाइट बन्द भएको छ।
अर्को फोटो पनि राखिदिनु छ,
ओके, ठिक छ, हामी अरू फोटोहरू पनि भिडियोमा सेयर गर्नेछौँ। ठिक छ।
यो चाहिँ गरिदिनु।
उहाँको अर्को पनि फोटो रहेछ, देखिरहनु भएको छ। जस्तो अब तपाईँ कति वर्ष बसे भन्नुभयो अरे विदेशमा?
3 वर्ष सर, 3 वर्ष म विदेशमा पैसा पठाएँ।
3 वर्ष बस्नुभयो। त्यो 12-13 लाख जति पैसा पठाउनु भयो।
तर बुवाको लागि पनि केही खर्च होला भयो भनेर मैले सोचेँ होइन। अनि ठिकै छ, आफ्नो घर परिवार राम्रो छ भने अब किन बेकारमा,
ठिक छ, यो फोटो अहिले चाहिँ राखिदिनुहोस्। हजुर।
अब आफ्नो घर परिवार राम्रो छ भने किन पैसाको धेरै ठुलो कुरा होइन भनेर मैले घर परिवारसँग राम्रैसँग गर्ने कोसिस गर्दा पनि मैले अहिले जब गर्न थालेको पनि लगभग 1.5 वर्ष भइसक्यो।
जस्तो अब त्यो 12-13 लाख तपाईँले पठाएको पैसा सही ठाउँमा सदुपयोग भएको भेट्नुभयो कि उहाँले नै अब कहीँ बचाएर राखेको, अर्थात् उहाँको कोही मान्छेलाई दिएको?
हजुर, त्यो सर मैले त्यो अहिलेसम्म त्यो पैसाको खोज तलासी पनि गरिएन, पैसा कहाँ खर्च गर्यो के गर्यो भन्ने पनि मैले सोचिएन, किनकि
घर आएपछि तपाईँहरूको श्रीमान श्रीमतीको बिचमा सरसल्लाह भएन केही पैसाको हिसाब किताब कहाँ खर्च भयो यसो यसो भन्नु?
त्यस्तो पैसाको हिसाब किताब कुनै पनि हिसाब भएन। मैले पैसा पठाएपछि भनेको 1 तोलाको रिङ किनेको थियो सुन, त्यो चाहिँ पछि मैले बेचेँ त्यति मात्रै। अनि अर्को बुवालाई खर्च भयो यताउति भन्न थालेँ, ठिकै छ नि त भने। अनि उहाँबाट पठाएको रेकर्ड त हुन्छ, तैपनि उहाँले हिसाब पनि राख्नु भएन, मैले पनि उताबाट हिसाब गरेन।
तपाईँले सोध्नु पनि भएन आएर घर?
मैले त्यति अब ठिकै छ आफ्नो घर परिवार राम्रैसँग चल्छ भने चाहिँ अब किन बेकारमा नराम्रो हुनु भनेर होइन, त्यो सोद्धा पनि सोधिएन, त्यति हिसाब किताब पनि गरिएन। अहिले आएर यसो बुझ्दा चाहिँ पहिल्यैदेखि यस्तो थियो कि भन्ने शङ्का चाहिँ आयो सर।
जस पैसा जम्मा गर्नु भएको थियो उहाँले भन्ने खालको कुरा बुझाइयो तपाईँको।
अब पैसा जम्मा गर्नु भएको थियो या भएको थिएन त्यो चाहिँ अलि अब भन्न सकिन्न होइन। यसरी हिँड्दा चाहिँ अब खाएर चाहिँ यसो बाहिर छैन छैन सर,
अब कुनै जग्गा जमिन पनि किनेको छैन, अब अरू कुनै ठाउँमा लगानी भएको पनि तपाईँले देख्नु भएको छैन भनेपछि त उहाँले खाएको जस्तो त भयो नि।
छैन। अब खाएर यसो बाहिर घुमघाम गरेर धेरै बाहिर घुमेर खाएको जस्तो चाहिँ देखियो सर अहिले।
ठिक छ। जस्तो अब तपाईँको श्रीमती यदि यो भिडियो हेरिसकेपछि उहाँ सम्पर्कमा आउनुभयो भने तपाईँको माग के हो?
हजुर,
उहाँसँगै सँगै बस्न तयार हुनुहुन्छ या त हुनुहुन्न, के चाहनुहुन्छ?
अब त कुनै पनि हालतमा तयार हुँदैन सर म, किनकि अब कुनै पनि हालतमा, किनकि मैले प्रुफ पाइसकेँ केटासँग होइन, कुनै पनि त्यो अब दुईवटा मात्रै सँगै बसेको फोटो नभएको भए मैले अब स्वीकार्न पनि बाध्यता हुन्थ्यो। अब सँगै बसेको अरू परपुरुषसँग बसिसकेपछि मैले कुनै पनि हालतमा स्वीकार्न सक्दिनँ।
जस्तो उहाँको भोलि उहाँ चाहिँ ठिक थिएँ, म केही थिएन, म कुनै बाध्यतामा थिएँ, केही पनि नराम्रो सम्बन्ध भएको छैन, उहाँसँग फोटो खिच्दैमा केही हुँदैन भन्ने खालको हुनसक्छ भयो भने के गर्नुहुन्छ तपाईँ?
हजुर, होइन, त्यस्तो अब उहाँहरूले त्यो भन्नु होला, त्यो छुट्टै ठाउँमा भयो होइन सर। अब म चाहिँ कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन, किनकि अब अन्जान नचिनेको मान्छेहरूसँग चाहिँ त्यसरी अब बसिसकेपछि रात रात कटेपछि त, किनकि त्यो पनि एक रात भएको दुई रात भएको भए ठिकै हुन्थ्यो, एक हप्ता भइसक्यो अहिलेसम्म सम्पर्कमा नै आएको छैन, सम्पर्कविहीन भएर बसिसकेपछि
फेसबुकहरू पनि खुल्ला छैन, केही पनि छैन,
उहाँहरूको फेसबुक मलाई सबैमा ब्लक गरेछ। फेसबुकमा सबै जुन आइडी छ, जतिवटा आइडी छ सबैमा ब्लक गरेछ मलाई।
ब्लक छ। जस्तो त्यो अहिले तपाईँले यो केटालाई देखिरहनु भएको छ, काहीँ कतै तपाईँले कतै देखेको जस्तो, कतै फेसबुकमा कहीँ देखेको जस्तो केही लाग्दैन?
हजुर, फेसबुकमा कतै पनि देखेको छैन यसको। अहिले चाहिँ बल्ल बल्ल मैले अरू सम्पर्कमा आएर गर्दाखेरि चाहिँ यिनीहरूले नै आफै फोटो सेयर गरेको भेट्दा चाहिँ अनि त्यसको नाम चाहिँ राज रम्तेल रहेछ।
राज रम्तेल, तपाईँ ढुक्क हुनुहुन्छ राज रम्तेलै हो यो मान्छे भन्ने?
हजुर, अनि फेसबुक आइडी चाहिँ भेटेको। अब सँगै फोटो खिचेर हालिसकेपछि त अब कन्फर्म नै त होला नि सर, विश्वास त गर्नु पऱ्यो, सँगै फोटो छ। अब अरू भयो भने अब हुन्थ्यो सुतेरै, अब सँगै सुतेर फोटो हालिसकेपछि त अब विश्वास गर्ने ठाउँ त रह्यो नि सर।
ठिक छ। तपाईँ एउटा दुःख गरेर पैसा कमाउन बाहिर जानुभएको छ श्रीमती, यहीँ जस्तो अब तपाईँ अफिसबाट आउँदाखेरि उहाँले सामान लिएर सब लिएर हिँड्नुभयो।
सबै सर बाहिर जति कपडाहरू नयाँ नयाँ कपडा जति सबै बोकेर जानुभयो, क्लोथ सुजहरू सबै अब सुजहरू धोएर राखेको थियो, उहाँले त्यो पनि प्याक गरेर जानुभएछ। किनकि यदि हिँड्नु नै थियो भने त अब त्यो अर्काले परिश्रम गरेर कमाएको हो नि त, परिश्रम गरेर किनेको हो नि त, त्यो किन बोक्नु थियो भन्ने कुरा मेरो एउटा त्यो पनि छ कारण होइन। अब यदि हिँड्नु नै थियो भने सबै लुगा प्याक गरेर किन हिँड्नु पर्यो?
श्रीमती खास तपाईँको कति वर्षको हुनुहुन्थ्यो?
23 वर्ष, अहिले 23 वर्ष लाग्यो सर।
23 वर्षको हुनुहुन्थ्यो।
हजुर, छैन, बच्चा बच्ची छैन।
केही बच्चा बच्ची केही छन् तपाईँको? केही पनि छैन। बिहे गरेको कति समय भयो तपाईँलाई?
बिहे गरेको अहिले 5 वर्ष पुगेर 3 महिना, अहिले 3 महिना सुरु भएछ, 3 महिना लाग्यो।
5 वर्ष भइसक्यो। 5 वर्ष।
हजुर, 5 वर्ष 5.5 भनौँ न अब होइन सर।
ठिक छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले उहाँको कुरा सुनिसक्नु भएको छ र यही व्यक्ति अगाडि देखाइएका व्यक्ति र यो स्क्रिनमा देखिरहेको फोटो कसैले काहीँ देख्नु भएको छ भने सिधा प्रहरीलाई सम्पर्क गरिदिनु होला कृपया। उहाँ चाहिँ फरार हुनुहुन्छ, कुनै सम्पर्कमा हुनुहुन्न, आफन्तीकोमा पनि हुनुहुन्न र कुनै सम्पर्कमा पनि हुनुहुन्न र उहाँको माइती पक्ष पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ।
हजुर,
यसको मतलब अब तपाईँ आफै बुझ्नुहोस् र उहाँलाई के लागेको छ। जस्तो अब माइतीले नै मिलेर पठाएको होला, भगाएको होला भन्नेमा कतिको शङ्का गर्नुहुन्छ तपाईँ अब?
म माइतीमा मिलेर पठाएको भन्ने त्यस्तो शङ्का चाहिँ छैन सर। मैले अहिले सम्पर्कविहीन नहुन पर्ने हो सर।
तर फेरि सम्पर्कविहीन नहुनु पर्ने माइती किन हुनु?
मैले अब त्यस्तो यदि शङ्का गर्ने थियो भने म तिहारमै जाँदिनँ थिएँ, किनकि तिहारमा 28 गते उहाँहरू यहाँबाट बाइकमा जानुभएछ। 29 गते मैले फोन गर्दा चाहिँ सिधै उहाँले के भन्नुभएको थियो भने डिभोर्स दिन मात्रै आउनुहोस् भन्नुभएको थियो। यो कुरा पनि भएको थियो। अनि मैले चाहिँ होइन डिभोर्स किन चाहियो तिमीलाई भनेर सोद्धाखेरि अरू कुरा गर्नु पर्दैन, डिभोर्स दिन मात्रै आउनुहोस्,
कुनै झगडा त्यति बेला त्यो डिभोर्स दिनुभन्दा पहिला केही
केही झगडा भयो। तिहारमा मैले राम्रोसँग सल्लाहले पठाएको। अनि उहाँ गाउँमा चाहिँ अनि के भनेर हल्ला गरेछन् भने ए जाँड रक्सी खाएर पिट्छन्, थला पर्ने पिट्यो भनेर हल्ला गरेछन्। यहाँ त सबै प्रुफ छ नि त वरिपरिको मान्छेहरू त।
कहिले काहीँ कुट्नु पो भयो कि अलिअलि?
त्यस्तो कहिले झगडा भन्ने कुरा डिस्कस मात्रै हो, झगडा कहिले पनि भएन, हात हालेर गर्ने झगडा कहिले पनि भएन। उहाँलाई चाहिँ अब के भयो कसो भयो त्यो त उहाँको चित्त दुखाइ के छ होला होइन,
बोल्नु।
अब त्यो त्यत्तिकै हो। म चाहिँ हरेक काममा चाहिँ उहाँलाई घर आएपछि काममा सबैमा हेल्प गर्थेँ, कपडा धुनेदेखि लिएर भाँडा माझ्ने सबै काम सघाउँथेँ। त्यही भएर हो कि अब कसरी अब सुख भयो कि त्यो चाहिँ अब थाहा भएन सर।
ठिक छ। जस्तो अब तपाईँको श्रीमती हराउनु भएको छ, एक खालको पीडा तपाईँमा छ होइन, जो अब श्रीमा तिनीहरू यो मिडिया हेरेर अर्थात् प्रहरीले समात्यो भने तपाईँबाट के चाहनुहुन्छ अब?
हजुर हजुर, मबाट त अब मबाट जे जति लगेको छन् सम्पत्तिहरू, त्यो सम्पत्ति मलाई चाहियो।
कति जति लगेको छ ठ्याक्कै भनिदिनुहोस्
ठ्याक्क एक्ज्याक्ट अब सुनहरू चाहिँ अब 1.5 तोला चाहिँ अब बिलै छन्, अरू अब नगद पैसा कति जम्मा गरेको थियो मलाई थाहा भएन।
न।
अब यति बेलासम्म अब मेरो अब अहिले तपाईँको 1.5 वर्ष त मैले नेपालमा आएर जब गरेको भइसक्यो, मेरो केही नआयो नि म्याक्सिमम् तपाईँको मिनिमम त तपाईँको आइहाल्छ 25 देखि 30 सम्म आउँथ्यो स्यालेरी। त्यति स्यालेरी आउँदा पनि हाम्रो बच्चा छैन, केही छैन, त्यति गर्दा पनि खाना धौधौ बनाउँथ्यो। भनेपछि उहाँलाई चाहिँ अनिवार्य जहिले पनि पानीपुरी चटपटी नभई नहुने, खान पाएन भने रिसाइहाल्ने तपाईँको। अनि त्यो घुमघाम गर्न थालिसकेपछि अनि कस्तो भयो भने मसँग अलिक टाढा टाढा झड्केको जस्तो होइन, स्वभावै अर्कै देखाउने। अनि जब तिहारमा मैले फेरि 4 गते फिर्ता लिएर आइसकेपछि पनि अनि म ड्युटी जाने, उहाँ चाहिँ अनि घुम्न जानु हुँदो रहेछ,
दिउँसोमा तपाईँ नभएको बेला
नभएको बेलामा घुम्न जानु हुँदो रहेछ। अनि एक दिन चाहिँ म अनि ड्युटी 3 बजे फर्किसकेपछि अनि मैले चाबी लगाएर राखेको रहेछ, चाबी अनि कति बेला आउँछौ भन्दाखेरि म एकछिनमा आउँछु भन्यो, कहाँ छ भन्दाखेरि माथि डाँडातिर छु रे। मैले त अब त्यस्तो शङ्का चाहिँ गरिनँ, शङ्का नगरिसकेपछि अलिक छिटै आउँछन् होला नि त भनेर म बस्दा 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 5:30 बजे मात्रै आइपुग्यो। अनि त्यति गर्दा पनि मैले शङ्का गरिनँ, किनकि आफ्नो आफन्त हुन्छ अब जान्छन् भनेर मैले त्यस्तो विश्वास गरेको थिएँ, तर उहाँले त्यस विश्वासलाई घात गर्नुभएछ।
तपाईँको बा कसैसँग केही भएको, तपाईँले पनि कसै अरूसँग कुरा गरेको केही थाहा पाएर तपाईँले नभनेर त्यत्तिकै भागेको पनि हुनसक्छ।
अनि मेरो मोबाइल त तपाईँको जति बेला पनि चलाउन उहाँले सक्नुहुन्थ्यो।
तपाईँलाई उहाँले दिनुहुन्थ्यो कि हुन्न थियो मोबाइल?
उहाँको मोबाइल नछोएको मैले ठ्याक्कै 2 महिना भएको थियो, किनकि उहाँको लकै चेन्ज गरेर उहाँले छुनै दिनु हुन्न थियो।
मोबाइल हेर्छु म, एकछिन देऊ, फोन गर्नु छ भनेर भन्दाखेरि दिनुहुन्थ्यो?
अब त्यो चार्ज गरेको बेला यसो निकालेर लक के छ तिम्रो भनेर सोद्धा पनि मोबाइल कहिले छुन दिनु भएन, खालि उहाँले मोबाइल आफै लिनुहुन्थ्यो। त्यस्तो
मोबाइल छुन दिनु भएन तपाईँले, तपाईँको मोबाइल लिनुहुन्थ्यो उहाँ?
मेरो मोबाइल त म 24 घन्टा म जति बेला चलाए पनि म फ्री टाइमले छोडिदिन्थेँ। अनि त्यसपछि मैले त्यति छोड्दा पनि लक पनि उसलाई थाहा थियो मेरो त। अनि त्यसपछि म त चलाउँदिनँ भन्नुहुन्थ्यो होइन, अर्काको मोबाइल म चलाउँदिनँ भन्नुहुन्थ्यो। त्योभन्दा अगाडि त अब सबै चलाउने गर्नुहुन्थ्यो, चार्ज न उसको मोबाइलमा चार्ज नभएको बेला मेरो मोबाइलै चलाउनु।
2 महिना पहिला चाहिँ दुईवटाको मोबाइल सेयर हुन्थ्यो आफ्नो बिचमा।
त्योभन्दा अगाडि सबै उसको मोबाइल कहिलेकाहीँ मैले पनि बोक्थेँ। अब यसरी नै अगाडि बढिरहेको थियो होइन। अब त्यसपछिदेखि 2 महिना समथिङ चाहिँ अनि उसको मोबाइल छुनै नदिने। अनि यो दसैँभन्दा पछाडि दसैँसम्म पनि राम्रै अलिकति गाउँमा जाँदा चाहिँ अब सेयर भएको थियो मोबाइल, त्यति बेलासम्म कन्ट्याक्ट भएको थिएन, गाउँमा भएर हो कि होइन। अनि जब तिहारभन्दा अगाडिदेखि चाहिँ अनि उसको मोबाइल मैले छुन पनि पाएन, त्यो हेर्न पनि पाएन।
ओके, हामी अन्त्यमा छौँ। दर्शक महानुभावहरू, तपाईँले देखिसक्नु भएको छ उहाँको पीडा र उहाँलाई कसरी देख्नुभयो भने मैले बार बार भनिरहेको छु, दोहोऱ्याइरहेको छु, कृपया सम्पर्क गरिदिनु होला प्रहरी चौकीमा भन्दै अन्त्यमा तपाईँको श्रीमती, जो पूर्व श्रीमती भनौँ अब, जो अन्जान व्यक्तिसँग फरार भएकी छिन्, उहाँले यो भिडियो हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँ?
हजुर हजुर। अब उहाँहरू अब सम्पर्कमा आउनुहोस्, यसरी लुकेर नबस्नु होला होइन। धेरै दिन कति नै लुकेर बस्नुहुन्छ र सम्पर्कमा आउनुहोस्, हामीलाई पनि पीडा नदिनुहोस्, उहाँहरूको माइती पक्षलाई पनि पीडा होला एक त। सम्पर्कमा आउनुहोस्, राम्रोसँग सरसल्लाहमा आउनुहोस्, के कतिले सम्पत्तिहरू लगेको छ त्यो छानबिन गरौँ होइन, सल्लाह गरौँ, त्यही अनुसार हामीलाई पनि दिन पर्यो। उहाँहरूले मात्रै एकरो गरेर पनि भएन। अब म त कुनै पनि हालतमा अब स्वीकार्य हुँदैन मलाई चाहिँ। अब यदि सम्पर्कमा आउनु भएन भने चाहिँ अब हामीलाई सबैलाई अब टेन्सन मात्रै बढिरहन्छ होइन। त्यो हिसाबले छिट्टै सम्पर्कमा आउनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने ठानिरहेको छु म।
ओके, आफ्नो कुरा राखिदिनु भयो, आफ्नो पीडा मिडियाको सामु पोखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।